साथीहरू, आज हामीले खसीको सुकुटी, गाउँबाट ल्याएको खसीको सुकुटी, सिन्धुपाल्चोक गाउँबाट खसीको सुकुटी, बोडी सिन्धुपाल्चोकको नै हो यो बोडी। त्यसपछि गएर काठमाडौँ दहचोक चन्द्रगिरीमै फलेको यो इस्कुस र सिन्धुपाल्चोकमा फलेको यो भिन्डी, यसको चाहिँ आज हामी तरकारी बनाउन गइरहेका छौँ। र दसैँपछि धेरै जस्तो नेपालीहरूको गाउँघरमा सुकुटी मासु बढी हुने र सिजनको यो इस्कुस बोडी हालेर खाने चलन छ। Let's try, काठमाडौँमा गाउँको टेस्ट आउँदिन्छ कि आउँछ कि आउँदैन हेरौँ है त साथीहरू। मजाले ब्राउन हुने गरी फ्राई भइसकेको छ सुकुटी, प्याज पनि फ्राई भयो। अब एकैछिनमा हामी इस्कुस, यसपछि बोडी फ्राई गरौँ। मेथी पनि हल्का पाक्नै पर्छ। आगो अलिक चर्को भयो। बोडीलाई एकैछिन फ्राई गरौँ। त्योभन्दा अगाडि आगो निकाल्ने गर्ने चान्स बढी हुन्छ। मधुरो आगोमा लगाउँ। हल्का बोडी पाकेर पाक्दै गर्ने। भिन्डी प्रायः काठमाडौँमा ग्रिन टाइपको देखिन्थ्यो भने यो चाहिँ व्हाइट, लोकल व्हाइट टाइपको भिन्डी हो, लोकल भिन्डी हो। भिन्डी हालेर फ्राई गरौँ। खसीको सुकुटी, बोडी, इस्कुस लगभग अब हामीले यसलाई एकैछिन फ्राई गरेर हल्का ग्रेभी हालेर आजको खाना चाहिँ हामी खाने प्लान गरेको छौँ गाइस।
यसलाई पार्नको लागि सोध्ने। मैले भाँडा नदेखिने गरी पानी हालेको छु।
यस्तोमा।
यो जिरा, धनियाँ र अदुवा लसुनको पेस्ट हो। अरू खासै केही हाल्दैनौँ हामी। टिपिकल गाउँको टेस्टको लागि अननेसेसरी इन्ग्रिडियन्ट्सहरू, मसलाहरू हाल्नु जरुरी चाहिँ मैले देख्दिनँ। सिलौटोमा पिन्नुको कारण चाहिँ एकदमै लोकल टेस्ट, गाउँघरको झझल्को चाहिँ मेट्ने भएकोले मैले सिलौटोमै पिन्छु प्रायः जसो।
सुकुटी, इस्कुस, भिन्डी र बोडीको तरकारी आज लगभग रेडी भयो। अब यसलाई चाहिँ खानासँग खानको लागि एकदम सुइटेबल छ है साथी। सबैले हेरेर मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल। ल आजलाई यति नै, बाई।